नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। आज नेप्से 30.43 अङ्कले घटेर 2541.83 बिन्दुमा झरेको छ। कारोबार रकम पनि आज घटेर 2 अर्ब 54 करोडमा सीमित भएको छ भने मार्केट बिहानदेखि नै निरन्तर रूपमा घट्दो लयमा नै रहेको थियो। 21 कम्पनीहरूको सेयर मूल्य बढ्दा 167वटा कम्पनीहरूको सेयर मूल्य घटेको छ भने 6 कम्पनीहरूको मूल्य भने हिजो जुन मूल्यमा बन्द भएको थियो आज पनि त्यही मूल्यमा नै बन्द हुन पुगेको छ। र त्यसैगरी आज बजार घटेको दिन आरयुएलबीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। त्यसैगरी इनर्जिङ नेपालको सेयर मूल्यमा पनि सकारात्मक सर्किट लागेर नै वृद्धि भएको छ र यो आरयुएलबीको सेयर मूल्य अझै पनि बेच्ने बेला भइसकेको छैन। यदि इनर्जिङ नेपालको सेयर हजुरसँग रहेको छ भने आगामी दिनमा यदि यसको सेयर मूल्य जुन दिन अलिकति राम्रो कारोबार रकम सहित हैन राम्रोसँग कारोबार हुन्छ र त्यस दिन चाहिँ 10% सर्किट नलागेर केही घट्न थाल्दछ अथवा छिनछिनमै मूल्य परिवर्तन हुने त्यस्तो सम्भावना रहन्छ भने त्यो अवस्थामा चाहिँ हामीले बेच्दा जित्ने गरिन्छ। किनकि अब खास गरी यसरी आइपिओमा लिस्ट भएर कारोबार हुँदै गर्दा चाहिँ धेरै लगानीकर्ताहरू हौसिएर खरिद गर्नको लागि जानुहुन्छ। यदि हजुरले पनि आजको दिनसम्म आइपुग्दा पनि यस कम्पनीको सेयरलाई चाहिँ खरिद गर्ने अर्डर राखिरहनु भएको छ भने भोलिदेखि त्यो गल्ती चाहिँ नगर्नुहोला, किनकि यति बेला हामीले किनेको सेयर चाहिँ भोलि गएर धेरै घाटा लाग्न पनि सक्दछ। त्यो रिस्क चाहिँ एउटा हुन्छ होला। भोलिका दिनमा तपाईँहरूले किन्नुभयो र त्यसबाट राम्रै प्रफिट लिन सक्ने सम्भावना पनि हुन्छ, तर प्रफिट लिने भन्दा चाहिँ हामीलाई बढी रिस्क हुने गर्दछ है त यस्तो बेलामा सेयर खरिद गर्दा। जस्तो कि उदाहरणको लागि हामीले हेर्ने हो भने चन्द्रागिरी हिल्स 2000 कटेपछि किन्ने लगानीकर्ताहरूको अहिलेको हालत र त्यसै गरी निफ्रा 600-700 रेन्जमा किन्ने लगानीकर्ताहरूको हालत धेरै पुग्दछ। त्यसैले त्यो गल्ती चाहिँ हामीले नगरौँ र यदि अर्डर हाल्ने गर्नुभएको छ भने मार्केटमा चाहिँ अलिकति राम्रोसँग कारोबार हुन थालिसकेपछि कम्पनीको सेयर मूल्य त्यस्तो राम्रोसँग घटबट नभएर एउटा रेन्ज बनाएर बस्छ नि, त्यो समयमा चाहिँ हामीले किन्न सकिन्छ, लगानी गर्न सकिन्छ यदि कम्पनी राम्रो लागेको छ भने। त्यसैले अहिलेको समयमा चाहिँ हजुरहरूले आगामी दिनमा हतार गरेर त्यसरी चाहिँ अर्डर नहाल्नुहोला। खास गरी नयाँ लगानीकर्ता साथीहरूले बढी त्यो गल्ती गर्नुहुन्छ, किनकि आगामी दिनमा पनि निरन्तर रूपमा सेयर मूल्य बढ्दै जान्छ भन्ने आशले चाहिँ त्यस्तो गल्ती गरिरहनु भएको छ भने त्यो गल्ती चाहिँ नगर्नुहोला भन्न चाहन्छु। भने नेस्टो समृद्ध लघुवित्तको चाहिँ आजदेखि दोस्रो बजारमा सेयर कारोबार भएको छ। यसको सेयर मूल्य आज 6.10% बढेर 793.30 बिन्दुमा चाहिँ पुगेको छ। र त्यसै गरी एनजिपिएल, आरएमएफ1 लगायतको सेयर मूल्य चाहिँ आज सर्वाधिक वृद्धि भएको छ भने जाल्पा लघुवित्तको पनि आज केही प्रतिशत मूल्य वृद्धि भएको थियो, यहाँ चाहिँ देखाएन, तर त्यस कम्पनीको सेयर मूल्य पनि आज चाहिँ वृद्धि भएको छ। खास गरी जाल्पाको भिडियो गराइदिनु पर्यो सर भन्नुहुन्छ धेरैजनाले। जाल्पा चाहिँ कम मूल्यमा लगानीकर्ताहरूले बेच्न नचाहेको हुनाले चाहिँ त्यसको सेयर मूल्य हामीले सोचे अनुरूप बढिरहेको छैन। यदि हजुरहरूसँग छ भने हजुरहरूले लङ टर्मको लागि भनेर राख्दा पनि हुन्छ है त। त्यसरी राख्दा चाहिँ तपाईँहरूलाई बढी फाइदा होला। जस्तो कि जीवन विकास 5100मा किन्ने अथवा 5100 पुग्दा पनि नबेच्नेहरूको चाहिँ आजको सेयर मूल्य हेर्ने हो भने त्यो बोनस सेयर खाइसकेपछि अब बोनस सेयरलाई पनि जोडेर हामीले हिसाब गर्ने हो भने 56-57 हजार पुग्छ। हामीले अस्ति बेचेको भए त 51,000 मात्रै प्राप्त गर्थ्यौँ भने आजको दिनमा चाहिँ अब हुन त 6 महिना पछाडिको बजार मूल्य 3000 हुन्छ कि 2500 हुन्छ कि अथवा 4000, 4500, 5000सम्म पनि पुग्छ, त्यो त हामीले थाहा पाउन सकिँदैन। तर इनकेस लङ टर्मको लागि सेयर किन्दै हुनुहुन्छ, राम्रो कम्पनीको सेयर छ भने होल्ड गर्दा नै फाइदा हुन्छ भन्ने चाहिँ मेरो मनसाय हो। यसलाई गलत हिसाबले चाहिँ नबुझिदिनु होला। र त्यसै गरी आज बजार घटेको दिन आइसिएफसी, एसएलआई, जेएलआई, जिएलएच र पिआइसिएल लगायतका कम्पनीहरूको सेयर मूल्य सर्वाधिक घटेको छ। कारोबार रकममा चाहिँ जीवन विकासको सर्वाधिक रकमको कारोबार भएको छ, 3368 रुपियाँ यसको सेयर मूल्य पुगेको छ। त्यसै गरी अपी hydro power, Himalayan distillery, NLIC र एलआइसिएन लगायतको चाहिँ आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। 231वटा कम्पनीहरूको चाहिँ आज सेयर कारोबार भएको हो। यो त थियो बजारको आजको केही सामान्य जानकारी। अब हामी टेक्निकल एनालाइसिस सम्बन्धी केही सामान्य इन्डिकेटरहरूको प्रयोग गरेर बजारको अवस्था र आगामी रणनीतिको बारेमा केही सामान्य छलफल गरौँ। र साथीहरू यो देख्न सक्नुहुन्छ नेप्सेको डेली चार्ट हो। यसमा हामीले बुलिङ्गर ब्यान्ड, त्यसै गरी एमएसिडी, आरएसआई लगायतका इन्डिकेटरहरूको प्रयोग गरेका छौँ। बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने सर्वप्रथम बुलिङ्गर ब्यान्ड अनुसार चाहिँ बजार मिडल ब्यान्डभन्दा तलै रहेको छ र लगभग लगभग लोवर ब्यान्डको वरिपरि रहेको छ बजार। भनेपछि अब आगामी दिनमा त्यो समय महत्त्वपूर्ण हुन सक्दछ। यदि लोवर ब्यान्डमा गएर चाहिँ बजार माथितिर फर्कन सक्ने सम्भावना पनि उत्तिकै रहने गर्दछ है त। त्यसैले अब बजार मिडल ब्यान्डभन्दा माथि पुग्न सक्यो भने अप्पर ब्यान्डसम्म चाहिँ त्यसको टार्गेट हुन्छ भने अब यो लोवर ब्यान्डबाट चाहिँ बजार फर्केर माथितिर जान्छ भने पनि बजारको लागि त्यो एउटा सकारात्मक पाटो हुनेछ। र बजार चाहिँ अहिले एकदमै तरलताको चपेटामा परिरहेको हुनाले बजार त्यस्तो राम्रोसँग अगाडि बढ्न चाहिँ सकिरहेको छैन भने आजको बजारमा चाहिँ कतिपय लगानीकर्ताहरूले एनटिसीलाई घटाएर बजारलाई नै घटाउन खोजियो भन्ने किसिमका कुराहरू पनि आइरहेका थिए र अब त्यो त कतिसम्म सत्य हो या होइन, केही सामाजिक सञ्जालमा विभिन्न खाले प्रश्नहरू, विभिन्न खाले यस्ता सम्बन्धी स्ट्याटसहरूले चाहिँ चर्चा पाएको हुनाले चाहिँ मैले सेयर गरेको मात्रै हो। र त्यसै गरी अब एमएसिडीको आधारमा हेर्ने हो भने एमएसिडीले मार्केट साइडवेज नै देखाउँछ, सेलिङ सिग्नल लगभग लगभग जेनेरेट भएको देखाउँछ, तर एमएसिडी त्यस्तो राम्रोसँग चाहिँ बुझ्ने हो भने साइडवेज जस्तै देखाइरहेको छ र बजार चाहिँ घट्दो क्रममा रहेको छ, सेलिङ सिग्नल लगभग लगभग जेनेरेट गरेको अवस्था छ। योभन्दा अगाडि बाई सिग्नल जेनेरेट गरेको थियो भने आज चाहिँ लगभग सेलिङ प्रेसर चाहिँ बजारमा देखिन्छ। र त्यसै गरी आरएसआईको लेभल पनि घटेर 41मा पुगेको छ र बजार घट्दै गर्दा आरएसआईको लेभल पनि घटिरहेको हो र यस्तो अवस्थामा ट्रेडिङको लागि चाहिँ अलिकति जोखिम पनि हुन सक्दछ। र अब हामीले के गर्ने त भन्ने विषयमा छलफल गर्नुपर्दा पहिले नै किन्नु भएको छ, तपाईँहरूको धेरै नै लस छ भने यस्तो अवस्थामा हजुरहरूले आफूसँग जुन कम्पनीको सेयर छ त्यही कम्पनीको सेयरमा मात्रै लगानी गर्नुहोला अथवा ट्रेड गर्नुहोला। यसो गर्दा हाम्रो लागत घट्न जान्छ। जस्तो कि तपाईँहरूले कुनै एउटा कम्पनीको सेयरलाई 200 रुपियाँमा किन्नुभएको छ, अहिले 50 रुपियाँ घटिसकेको अवस्था छ भने त्यस्तो अवस्थामा हामीले 150मा त्यो कम्पनीको सेयर पाइएको छ भने 150मा केही मात्रै किन्नुहोस्। तपाईँसँग 50,000 छ अहिलेको अवस्थामा र तपाईँहरूले सेयर किन्दै हुनुहुन्छ भने अहिलेको अवस्थामा तपाईँहरूले 15,000को मात्रै लगानी गर्नुहोस्, बाँकी 35,000 तपाईँले राख्नुहोस्, किनकि भोलिको दिनमा पनि बजार बढ्छ भन्न सकिँदैन, भोलिको दिनमा पनि बजार फेरि घट्न सक्छ, त्यस्तो अवस्थामा हामीलाई काम लाग्न सक्दछ। त्यसैले त्यो चाहिँ गर्नुहोला। र त्यसै गरी अब केही समय अगाडि किन्ने साथीहरूको लागि चाहिँ अब एउटा कुरा के भने अब बजारमा अहिले रिस्क छ, हामीले छोटो समयमै राम्रो प्रतिफल प्राप्त गर्नको लागि रिस्क पनि छ र कमाउन सक्ने सम्भावना पनि छ र त्यस्तो अवस्थामा हामीले स्टप लसको टार्गेट चाहिँ आफ्नो राख्नु पर्यो सेयर किन्ने बेलामा है त। त्यो कुरा चाहिँ म भन्छु। र अब अहिलेको अबको सपोर्ट भनेको बजारको 2500को वरिपरि एउटा सपोर्ट रहेको छ, महत्त्वपूर्ण सपोर्ट रहेको छ। आगामी दिनमा बजार 2500बाट पनि तल झर्छ भने चाहिँ झन् तल झर्न सक्ने सम्भावना रहेको छ र 2500मा चाहिँ बजारको एउटा राम्रै तरिकाको चाहिँ सपोर्ट रहेको छ। अब त्यो लेभलबाट चाहिँ बजारले कसरी रियाक्ट गर्छ, आगामी दिनमा त्यो ठाउँबाट त्यो एरियाबाट चाहिँ बजार फेरि फर्केर अलिकति माथिसम्म जान सक्ने सम्भावना पनि हुन्छ। तर बजार फर्कियो बढ्यो भन्दैमा चाहिँ त्यो लगानी नगरिहाल्नु होला, किनकि बजार हामीले सोचेभन्दा धेरै फरक भइसकेको छ र आगामी दिनमा चाहिँ हजुरहरूले लगानी गर्ने बेलामा चाहिँ धेरै कुरामा सोच विचार पुर्याएर लगानी गर्नुहोला र सकेसम्म चाहिँ एकैपटक सबै रकमको चाहिँ लगानी नगर्नुहोला भन्न चाहन्छु। र लगानी गर्ने बेलामा चाहिँ हामीले कुन लेभलमा प्रफिट बुक गर्ने हैन, कुन लेभलमा स्टप लस गर्ने भन्ने कुरा चाहिँ हामीले लगानी गर्ने बेलामा नै डिसाइड गर्नुपर्ने कुरा हुन्छन्। त्यसैले ती सबै कुराहरूलाई चाहिँ हजुरहरूले बुझेर मात्रै लगानी गर्नुहोला भन्न चाहन्छु। र साथीहरू आजको लागि यति नै रहेको छ। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद।